यो के भन्छ पसललाई चाहिँ सुनमा सुगन्ध जस्तै हामीले राम्रो पार्नेछौँ साथीहरू, हेर्नुहोस्।
चेताउनु पर्छ होला नि यो।
मेयर साहबको पसल। वाह, अब पार्कहरू फुलै फुल। अब मेयर साहबको चाहिँ पार्क सँगसँगै हाम्रो अब मेयर साहबको पसल पनि फुलै फुलले भरिने परोस्।
ए राम्रो भयो।
कसो अरे
मल पनि ल्याउनु भयो?
मल त होइन, मल त हुँदैन नि। यस्तो दामी दामी फुलहरू ल्याएको छु मैले,
फुल? अनि त्यत्रो पाँचवटा पाँच पाँचवटा, अनि त्यत्रो त अनि कसरी यस्तो?
मलाई नि किन्नु मन लागिरहेछ। आबाई, यो चाहिँ यो गुलाब फुल हो, यो त गाउँबाटै ल्याउनु भएको हुन्छ त नि अर्को झोरा।
यस्तो दामी। यो गुलाब हो। अनि यो कलामी काटेको हुन्छ नि त, यो त
यो चाहिँ के हो?
कलामी त आफैले काट्ने हो नि त।
मिलदेखि ल्याएको, यो त आफै आउँछ झरा।
यो चाहिँ यो ठुलो माथि जान्छ होला त नि।
यो पनि यस्तै हो, काट्नुपर्छ नि, बचाउनुपर्छ।
अनि त्यो चाहिँ के हो? एकछिन हेर्नु न यता है।
यो पनि फुल हो।
यिनीहरू एउटै लेभलको हुन्छ।
यो रातो खालको छ, यो पहेँलो खालको छ।
ए यो किनेर ल्याउनु भएको?
यो त छुडाएर रोप्दा नि हुन्छ। मेरो साथीले नि किनेको छ कि।
खै यो
छुट्यायो भने एउटा मात्रै जान्छ कि, यस्तो झ्याप झ्याप हुँदैन नि त।
अहिले रोप्ने हो र? अहिले रोप्नुपर्छ है।
खै मल मगाइहाल्नु त।
म त फुल रोप्छु, बानी मजाले लाग्छ।
ल जाउँ,
लु जाउँ। ए लु, यो मैले थाहा पाइसकेँ, हिजो फुपूकोमै थियो, परमाइली फुपूकोमा। यो सेम पुतली।
ल्याउनु पर्दैन, अब त ल्याउनु पर्दैन।
यो त यो कलर होइन कि यो पहेँलोमा यस्तो छ है साथीहरूलाई। अब हामी चाहिँ होइन, म त थोरै तपाईँहरूलाई चाहिँ यहाँनिर उहाँहरूले लाँदै हुनुहुन्छ होइन। त्यस पछाडि हामी चाहिँ खासमा त्यो फुललाई चाहिँ हामीले यहाँ डेकोरेसन गर्दैछौँ साथीहरू होइन। यहाँनिर चाहिँ चिटिक्क पारेर अब मेयर साहब जस्तो अब आउनुहुने ठाउँमा चाहिँ एकदम राम्रै होस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो स्पेसमा चाहिँ एकदम खाली थियो क्या होइन। अनि त्यहाँ त्यस पछाडि चाहिँ फोटोसोटो खिच्दा पनि एकदम अलिकति राम्रो होस् होइन, सुनमा सुगन्ध होस् भन्ने हिसाबले चाहिँ फाइनल्ली हामीले चाहिँ यहाँनिर चाहिँ ठ्याक्क यो खाली स्पेसमा चाहिँ हामीले चाहिँ अब फुलको गमला राख्दैछौँ। साथीहरूलाई थोरै यो पनि जानकारी गराइहालेँ। यो फाइनली पनि म देखाउने छु होइन। यो चाहिँ अहिले यस्तो यस्तो खाली स्पेसमा चाहिँ हामीले फुल राख्न आँटेका छौँ साथीहरू होइन। यहाँनिर देख्न सक्नुभयो होइन। यो भनेको चाहिँ ग्रीन टी छ साथीहरू हामीसँग। त्यस पछाडि म तपाईँलाई अनि अँध्यारो भइसकेको छ क्या, म तपाईँलाई फाइनली उता पनि देखाउने छु होइन। बाहिर पनि हामीले चाहिँ यहाँनिर चाहिँ यस्तो फुलहरू अब हाम्रो पसलमा चाहिँ राम्रो होस्। ठ्याक्कै फुलमा त एकदम राम्रो फुल भनेको त्यत्तिकै पनि होइन, फुलको रहस्य पनि थाहा छँदैछ तपाईँहरूलाई। अनि हामीले चाहिँ यो यसरी अघि बहिनीहरूले रेडी पार्नु भएको छ। त्यस पछाडि हामीले यो गमलामा चाहिँ यसलाई एड गरेर राखेर चाहिँ हामीले चिटिक्क पारेर हामीले उयो के भन्छ पसललाई चाहिँ सुनमा सुगन्ध जस्तै हामीले राम्रो पार्नेछौँ साथीहरू, हेर्नुहोस्।
चेताउनु पर्छ होला नि यो।
यो चेताएर
मेयर साहबको पसल पनि अब चाहिँ हाम्रो डेकोरेसन चिटिक्क पारेर राम्रो हुने पर्यो है फाइनली।
गुलाबको मनपर्छ क्या फुल चाहिँ।
होइन होला।
ए माटो कम हुँदो रहेछ भनेपछि अलिक धेरै नै ल्याउनुपर्छ होला नि त।
यो थप्ने नि, मजाले थप्ने। यति लाउने हो नि त, ठ्याक्कै यो थप्ने तरिकाले।
वाह, अब पार्कहरू फुलै फुल। अब मेयर साहबको चाहिँ पार्क सँगसँगै हाम्रो अब मेयर साहबको पसल पनि फुलै फुलले भरिने पर्यो साथीहरू। यस्तो छ यहाँ चाहिँ खासमा के यिनीहरूको पनि तर होइन मलहरू त लगाएर यस्तो फुला होला नि,
ल यत्तिकै महँगो भन्छ त मलमा अलि।
तर यसकै जिउमा पनि मल हुन्छ, हामीले त्यति आवश्यक पर्दैन होला लाउनु।
यहाँ उपरमा बाख्राको मल अलिअलि दानाहरू लगाइदियो अनि हुन्छ।
यो त मैले त यो कलर चाहिँ अलिक भएन क्या सर, यो पहेँलोमा कस्तो यसको
किन हाल्नु सबै एउटै खालको मात्रै कलर त के गर्नु, जान्नु पर्ने, फल्टा फल्टै कलर राम्रो हुन्छ नि।
होइन, फल्टा फल्टै खालको पनि हुन्छ। चक्कुले काटेको भए चाहिँ राम्रो सिँगै निस्किन्थ्यो होला कि यो यस्तो चलाउँदा ओर्दा त्यो हुन्छ।
यो चाहिँ झन् कस्तो दामी छ चिटिक्क परेर ल। हिजो मात्रै फुपूकोमा देख्दा चाहिँ सेम यस्तो। खै यति नै हो कि यो लगेर राख्दा हुन्छ नि?
अब पानी हाल्ने हो त्यहाँ, के कुरा पानी
यही सियाउनु एकछिन होस्, हुन्छ होला नि त। यहाँ घाम आउँदैन है त्यति। यी जङ्गली मलमा रोपेको छ नि त, हेर्नु न कति राम्रो छ।
जङ्गली मल
ए
मलाई नि यस्तै मल मनपर्छ क्या, यो जङ्गली मल हो नि, कति मजा आउँछ यसमा रोप्नु। सजिलोसँगले जरा सर्छ क्या यसमा।
अहिलेदेखि त्यहाँ राखौँ भनेको होइन है। ल है, पार्क मात्र होइन, हामीसँग पसलमा पनि फुलै फुलको बगर हुनेछ भन।
ल है, म चाहिँ सार्नु सकिन्छ जस्तो त लाग्दैन।
तर पानी लाउनुपर्छ नि, पानी दिएको
पानी त हुन्छ नै हाम्रोमा। ल स्ट्यान्ड यहाँ एउटा पुग्दैन नि त नि,
अब कतिवटा छ?
सबै त कहाँ पुग्छ, फेरि ल्याउँछु नि भने घाँसको सँगमा अब काम
होइन, अरूहरूकोबाट ल्याउनु क्या, किन्नु भन्दा पनि अरूहरूकोमा पनि पाइन्छ नि।
यस्तै कुनै मात्रै किनेर राखेको छु न।
यही पनि सार्दा हुन्छ। ए यो चाहिँ हुँदैन, यसको चाहिँ हुन्छ, यो र यो चाहिँ।
साह्रो मलाई हौ सर।
होइन, म ल्याइहाल्छु नि, टेन्सन नगर्नु न। त्यो झप्पै झप्पै होस् भनेर नि
यो अलि मुनि भएन है, के अलिक छोड्नुहोस्।
हुन्छ हुन्छ, मल पस्दैन क्या फेरि।
मल चाहिँ कहिले आउँछ?
मल पछाडि यो हुर्केर हाल्दा पनि हुन्छ, हुर्काउनु पऱ्यो नि त।
ल
त्यो के परे डोलो खालको मल त्यहाँ बाख्राको त्यो बर्कौला नि।
भइहाल्छ नि, त्यसले झन्डै हाल्दा पनि हुन्छ, त्यतै रोप्ने लगाएर।
ल फाइनल्ली अब चाहिँ यहाँनिर यो छ, यो पनि रोप्ने हो हामीले। यस्तो छ। हो, ग्रिन टीमा त एकदम ए हेर्नु यस्तो छ यहाँनिर हाम्रो स्नेक प्लान्ट। वाउ, राम्रो हो भन्छ कतिले, नराम्रो भन्छ, खोइ राम्रो कि नराम्रो के भयो? ए यस्तो छ है साथीहरूलाई। यो चाहिँ हामीले यो टुप्पो चाहिँ हामीले आँखा घोच्छ कि भनेर यो यतापट्टिको चाहिँ त्यति हामी हिँड्दैनौँ र यो चाहिँ यतिकै टुप्पो यतिकै राखेको छौँ। अनि बाहिरको चाहिँ हाम्रो बाहिरपट्टि भएको स्नेक प्लान्टको चाहिँ हामीले सबै टुप्पो के यसरी काटेको छौँ कि योहरू सबै काटेको छौँ क्या। तर यो चाहिँ जति सक्दो चाहिँ यो चुचो भएको अलिकति सुहाउँदिलो हुँदो रहेछ, त्यो चाहिँ अलिक असुहाउँदिलो हुँदो रहेछ क्या। त्यो चाहिँ मैले ज्ञान पाएँ। यहाँ हिँड्ने रहेछ, यो पनि बाहिरकै ल्याएको क्या। यो यस्तो नराम्रो देखिरहेछ, यस्तो नराम्रो छ भने त्यो सँगैमा यति राम्रो देखिरहेछ क्या। तर स्नेक प्लान्ट नकाट्नु रहेछ, चुचो चुचो साह्रो नानीको आँखा घोच्यो एकजना नानीको, अनि मैले सबै काटिदिएको क्या रिस उठेर। तेरा छाडा केटा यता आइज ल, आइज। तर म त कुट्छु नि, म डर पो कुट्छु है तँलाई, रिस उठ्यो भने त थाहा छ कि छैन तेरो। यहाँ स्रेक्क परिरहेछ। कसले हो सानोलाई चाहिँ, कसले हौ, कसले हौ सेरु?
के चाहियो?